आज मलाई धेरै खुसीको कुरा एउटा के हो भने म यो कम्पनीमा 7-8 वर्षदेखि अनवरत रूपमा लागिपरेको छौँ। तपाईँहरू जस्तै विगतमा पुरस्कार पनि थापेको छौँ। यसपालि मैले थापिनँ, तपाईँहरूलाई पालो दिएको हुँ। फेरि अर्को कुनै दिन म थाप्नेछु, यो पनि ख्याल गर्नुहोला। र यो 7-8 वर्षको दौरानमा मलाई आज विशेष खुसीको एउटा कुरा छ। त्यो के हो भने पूर्व अध्यक्ष रामबाबु पन्त उहाँसँग भेटघाट गरौँ भनेर मैले धेरै जमर्को गरेँ, तर यस्तो समारोहमा र व्यक्तिगत रूपमा मैले कहिले पनि भेटघाट गर्न पाइनँ। तर आज हाम्रो अध्यक्षज्यू तपाईँ हाम्रो माझमा उपस्थित हुनुभएर हामीलाई यसरी हौसला दिनुभएकोमा हामी सम्पूर्ण एजेन्सीहरूको तर्फबाट उठेर उहाँलाई जोरदार सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। हवस्, धन्यवाद साथीहरू। म 3-4 दिन अगाडि हाम्रो सिओ सरलाई भेट्न अफिसमा गएको थिएँ। सिओ सरले मलाई एउटा कुरा भन्नुभएको छ, राम सर, तपाईँहरूले सङ्गठन खोल्नुभयो, तपाईँहरूको माग पनि हामी हुन पनि हो। विगतमा 3 वर्ष 2 वर्षभन्दा अगाडि यस्तो प्रोग्राम कहिले पनि भएको थिएन। 2 वर्षदेखि हामीले अनवरत रूपमा यस्तो प्रोग्रामहरू वर्षमा 2-3 पटक हामी गर्दै आएका छौँ। अवश्य प्रगति त भएको छ, तर जति एक्सपेक्ट गरे हो त्यो अनुसारको बिजनेस हामीले ल्याउन सकेका छैन। त्यो एउटा खड्किरहेको छ हामीलाई। यहाँनिर हामीले एउटा मन्थन गर्नुपर्ने कुरा छ। हामी सबै एजेन्सी साथीहरूले बुझ्नुपर्ने कुरा छ, किन भएन त। त्यसपछि मैले हाम्रो ब्रान्चका साथीहरूलाई, यहाँ सौरामा उपस्थित हुने साथीहरू जो जति साथीहरूलाई जान्छु भनेर उहाँले कमेन्ट गर्नुभएको थियो, उहाँहरू सबैले फोन गर्न थाले। फोन गर्दाखेरि कसैले सर मेरो त बहिनीको बिहे छ, सर मेरो त भाइको व्रतबन्ध छ, कसैको के कसैको के यावत कुराहरू उहाँहरूबाट आयो। अन्य भ्याली बाहिरका हाम्रो सङ्गठनका पदाधिकारीहरूले पनि सोद्धाखेरि पनि सर मलाई त यो कुरा थाहा नै पो छैन भन्ने कुरा पनि आयो। र आज यो 7 वर्षको दौरानमा हामी एजेन्सी साथीहरूमा हेर्ने हो भने अनवरत रूपमा काम गर्दै रहेको साथीहरूको अनुहार यहाँ धेरै निकै कमै देखिन्छ। हामीले अवश्य पनि हिजोको दिनमा समस्या थियो, सुरुवातमा केही समस्या थियो। हामीले यो समस्या हाम्रो म्यानेजमेन्टसँग मिलेर हामीले हल गर्नुपर्छ र हाम्रो तर्फबाट पनि एउटा सङ्गठन खोल्नुपर्छ, युनियन खोल्नुपर्छ भनेर हाम्रो पूर्व अध्यक्ष उपेन्द्र राई म्याडम जो मेरो सम्मानीय हुनुहुन्छ, उहाँसँग सरसल्लाह, उहाँको सहकार्यमा र हाम्रो दिनेश सरको सहकार्यमा हामीले युनियन पनि खोल्यौँ। यसमा हाम्रो साथीहरू Balkrishna Nepali sir, sorry Balkrishna Shrestha sir, Lakshmi Khadka madam लगायत अन्य धेरै साथीहरू यहाँ आबद्ध हुनुहुन्छ। हामीले सङ्गठन मार्फत एक भोइस भएर हाम्रो समस्याको कुराहरू राख्दै गर्दाखेरि अवश्य कम्पनीले सुन्दै हाम्रो समस्याको समाधान गर्दै आउनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ। अझै केही कुराहरू छन् हाम्रो समाधान हुन, मलाई विश्वास छ उहाँहरूले केही समयपछि अनुकूल वातावरण भएपछि उहाँहरूले अवश्य पनि समाधान गर्नुहुनेछ भन्ने मलाई एउटा आत्मविश्वास छ। साथीहरू, तर भइदियो के भन्दाखेरि यहाँनिर मलाई एउटा कथाको याद आयो। राजा अकबर एकपटक आफ्नो मन्त्री बिरबलसँग शिकार खेल्न गएको छ, एउटा शिकारी कुकुर लिएर। जङ्गलमा जाँदै गर्दाखेरि एउटा मृग भेटेछ। त्यो मृगलाई त्यो कुकुरले लखेट्न थाल्यो। काङ्गाङ कुकुरको आवाज आइसकेपछि त्यहीँनिर एउटा भुस्या कुकुर पनि आएछ। लखेट्दै गयो, लखेट्दै गयो, लखेट्दै गयो, अन्तिममा मृगलाई चाहिँ भुस्या कुकुरले मार्ने लगिदियो। अनि राजा अकबर छक्क पऱ्यो। अनि बिरबललाई सोध्न थाल्यो, ए बिरबल, मैले त यो कुकुरलाई धेरै राम्रोसँग पालेको थिएँ, यसलाई खानामा पनि केही कम गरेको छैन, अन्य कुरामा पनि केही कम गरेको छैन, तर मेरो कुकुरले यो मृग नमारेर यो भुसे कुकुरले कसरी मार्यो? राजा अकबरले बिरबललाई सोध्यो र बिरबलले उत्तर दियो, महाराज, यो तपाईँले पाल्नु भएको कुकुर, तपाईँको सिकारी कुकुर तपाईँको लागि शिकार गर्दै हुन्छ, तर भुस्या कुकुर, जङ्गलको कुकुर ऊ खुद आफ्नो लागि शिकार गर्दैछ। यहाँनिर कतै कतै हामी सूर्यलाइफलाई यो मेरो कम्पनी, यो मेरो बिजनेस हो भन्ने कुरामा कमी कन्जुसाइ आएको हो कि जस्तो मलाई लाग्छ। त्यसैले साथीहरू, यो कुरामा कन्जुसाइ नगरौँ। हरेक अभिकर्ता साथीहरूले यो मेरो कम्पनी हो, यो मेरो सूर्यलाइफ भनेर गर्व गर्नुहोस्। मैले सूर्यलाइफमा गर्नु भनेको मेरो आम्दानी बढ्नु हो भन्ने कुरामा गर्व गर्नुहोस्। अनि हाम्रो कम्पनीको बिजनेस बढ्छ। कर्मचारी साथीहरूले पनि यो मेरो कम्पनी, यो मेरो बिजनेस भनेर काम गर्नुहोस्, अनि हाम्रो कम्पनीको बिजनेस बढ्छ। यो मेरो भन्ने भावना पुरा गर्दा गर्दै हाम्रो भन्ने हाम्रो एकतामा परिणत हुन्छ, अनि हामीले जित्न सक्छौँ। बाबुले छोरा अलिकति लोभे टाइपको पनि रहेछ, जुन चाहिँमा अन्डा जुन चाहिँ उसलाई मन पर्छ त्यो चाहिँ अगाडि फुटुक्क तानेर खाइदिने। अनि यसलाई त सबक सिकाउनै पर्यो भनेर बाले एक दिन के गरेछ भन्दाखेरि चाउचाउ पकाएछ, अनि कचौरामा दुईटा अन्डा तल राखेर चाउचाउ भरि राखेर र अन्डा चाउचाउ राखेर एउटा अन्डा माथि राखेर छोरालाई देखाएको। छोरा ल आऊ, ल तिमी कुन खान्छौ तिमी छान भनेछ। अनि छोराले स्वभाव एउटा अन्डा देखेको चाउमिनको बाउ चाहिँ उसले तानेर खायो, अनि बाउ पनि सँगै बसेर खायो। खाँदै जाँदाखेरि चाउचाउ घट्दै गएर बाउको चाहिँ भागको दुईवटा अन्डा देखेछ छोराले। अनि छोराको मनमा कता कता चिसो पऱ्यो, बाउले पनि धेरै खाएछ भने उसको मनमा अलिकति मनमा उसको अनुहारमा फरक पर्न आयो। अनि बाले मुसु मुसु भन्दै हाँस्दै भनेछ, छोरा तिमीले जीवनमा जे कुरो बाहिर देख्छौ नि त्यो कुरा सत्य नहुन सक्छ। त्यसैले तिमीले जे देखेको छ त्यो कुरा सत्य नहुन सक्छ, तर तिमीले जे देखेको छैन त्यो कुरा सत्य हुन सक्छ। आज तिमीले जुन बाउल छान्यौ नि त्यो नै तिम्रो लागि सत्य हो, त्यसैले तिमी स्वीकार, म दुईटा अन्डा मै खान्छु भनेर बाउले कप्प कप्प खायो। अनि भोलिपल्ट बाले फेरि के गर्यो, कचौरामा पहिला अन्डा हाल्यो, चाउमिन दुईटैमा पुर्यो होइन, अनि एउटामा चाहिँ एउटा अन्डा माथि राखेर खाली हाल्यो। ल छोरा तिमी आज पनि छान भन्नु। अनि त्यो दिन चाहिँ फेरि सरी त्यो दिन चाहिँ छोराले माथि अन्डा नदेखेको चाउमिनको बाउल चाहिँ कोर्से तानेर खायो। अनि खाँदै गयो, बाउको भागमा एउटा अन्डा छ, छोराले जति खायो भने अन्डा भेट्दै भेटेन, छोरा चिल गयो। फेरि छोरा एकदमै कालो निलो भयो। अनि बाउले मुसु मुसु हाँस्दै भन्यो, ए छोरा यो पनि तिम्रो चोइस हो, किन तिमी अँध्यारो गर्छौ, तिमी खाऊ, तिम्रो चोइस सुधार्नुपर्छ यो भन्यो। त्यसैले तिमी मैले भन्दैछु तिमीले जे देखेको छ त्यो सत्य नहुन सक्छ, जे सत्य छ त्यो तिमीले नदेखेको हुन सक्छ भनेर भन्यो। अनि तेस्रो दिन त्यसै गरी अन्डा पकाएर दुवैलाई बराबर पार्यो र खायो, दुवैजनाको भागमा अन्डा थियो। अनि बाउ छोरा खुसी भयो। यो जीवनको घटना, यो जीवन्त घटना कसैको होइन साथीहरू, अहिले चाइनाको राष्ट्रपति सी जिनपिङको जीवनमा भएको घटना हो, यो एकदमै प्रेरणादायक घटना। त्यसैले आज म्यानेजमेन्ट हाम्रो बिचमा कतिपय कुराहरू यस्तै भएर हुन सक्छ, कतिपय म्यानेजमेन्टको आँखाले हेरेको कुरा भित्र बाहिर जाँदाखेरि फरक हुन सक्छ, कतिपय हामीले हेरेको कुरा म्यानेजमेन्ट जाँदाखेरि फरक हुन सक्छ। त्यसैले त्यो एउटै दुईटै एउटालाई एउटै समय